नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरूलाई मेरो नयाँ भ्लगमा। आज हामी यात्रा गर्दैछौँ सुन्दर सहर गान्तोकतर्फ अनि हाम्रो यात्रा सुरु हुँदैछ सिक्किमको शान्त र हरियालीले भरिएको माझीटारबाट। आजको भ्लगमा तपाईहरूले देख्नुहुनेछ पहाडी बाटो, बादलभित्र हराउने दृश्य, गान्तोकको फेमस एमजी रोड अनि लोकल भाइबले भरिएको लाल बजार। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, किनकि आजको यात्रा निकै रमाइलो हुन लागेको छ। अहिले हामी माझीटारबाट गान्तोकतर्फ निस्किसकेका छौँ। यो ठाउँ निकै शान्त, हरियालीले भरिएको अनि प्रकृतिसँग नजिक महसुस हुने ठाउँ हो। यात्राको सुरुवातमै चिसो हावा, वरिपरि डाँडाकाँडा अनि तल बगिरहेको टिस्टा नदीले यात्रा अझ सुन्दर बनाइरहेको छ। सिक्किमको बाटो भन्नासाथ हरेक मोडमा पोस्टकार्ड जस्तो दृश्य, कहिले बादल सडकसम्म झर्छ, कहिले घामले डाँडा सुनौलो बनाइदिन्छ। यस्तो रोड ट्रिपमा म्युजिक, मौसम र दृश्य तिनैवटा पर्फेक्ट भए यात्रा अझ मेमोरेबल हुन्छ। अनि अहिले हामी आइपुगेका छौँ सिक्किमको चर्चित सिङताम बजारमा। यो बजार लोकल भाइब, चहलपहल र दैनिक जीवनका रङ्गहरूले भरिएको देखिन्छ। चारैतिर पसलहरू, मानिसहरूको भिड, फ्रेस सामानहरू अनि पहाडी बजारको छुट्टै फिलले यहाँको माहौल निकै रमाइलो बनाएको छ। अब सिङतामबाट हाम्रो यात्रा अघि बढ्दैछ गान्तोकतर्फ। बिस्तारै बजारको चहलपहल पछाडि छोड्दै हामी प्रवेश गर्दैछौँ सुन्दर पहाडी बाटोमा। घुमाउरा सडक, हरियालीले ढाकिएका डाँडाहरू अनि बिच बिचमा देखिने बादलले यात्रालाई अझ म्याजिकल बनाइरहेको छ। कतै पहाडबाट झरिरहेको पानी, कतै चिसो हावासँगै देखिने प्राकृतिक दृश्य। सिक्किमको यो रुट साँच्चीकै नेचर लभर्सका लागि स्वर्ग जस्तै महसुस हुन्छ। हरेक मोडसँगै नयाँ दृश्य, नयाँ फिल अनि नयाँ एक्साइटमेन्ट थपिँदै गएको छ। लामो रमाइलो पहाडी यात्रापछि अहिले हामी आइपुगेका छौँ रानीपुल बजारमा। पहाडी यात्राको बिचमा रानीपुल बजारले एउटा इनर्जेटिक स्टप जस्तो फिल दिन्छ, जहाँबाट गान्तोक अझ नजिक आएको महसुस हुन्छ। टाढाबाट हेर्दा गान्तोक साँच्चीकै बादलमाथि बसेको सुन्दर सहर जस्तै देखिन्छ। पहाडको काखमा बनेका रङ्गीन घरहरू, घुमाउरा सडकहरू अनि वरपर फैलिएको हरियालीले दृश्यलाई अझ आकर्षक बनाइरहेको छ। जति नजिकिँदै जान्छौँ, त्यति नै गान्तोकको ब्युटी अझ स्पष्ट हुँदै जान्छ। पुरै सहर सिनेमेटिक भ्यू जस्तो महसुस भइरहेको छ। अब हामी आइपुगेका छौँ गान्तोक बजार। यहाँसम्मको सवारी यात्रा यहीँ समाप्त हुँदैछ। अब सुरु हुँदैछ गान्तोकको रमाइलो पैदल यात्रा। अब हामी गान्तोकका भिडभाड सडक, लोकल भाइब, क्याफे सप अनि यहाँको ब्युटिफुल एटमोस्फियर नजिकबाट एक्सप्लोर गर्नेछौँ। साँच्चै भन्नुपर्दा गान्तोकलाई पैदल हिँडेर अनुभव गर्नुको मजा नै बेग्लै छ। अब हामी आइपुगेका छौँ लाल बजारमा। गान्तोकको यो लोकल बजार निकै फेमस छ आफ्नो अथेन्टिक भाइब र दैनिक चहलपहलका लागि। यहाँ फ्रेस भेजिटेबल, फ्रुट्स, ट्रेडिसनल सामान अनि लोकल जीवनशैली नजिकबाट देख्न सकिन्छ।
अब लाल बजारबाट हाम्रो यात्रा अघि बढ्दैछ फेमस एमजी मार्गतर्फ। लामो रमाइलो यात्रापछि अहिले हामी आइपुगेका छौँ फेमस एमजी रोडमा। गान्तोकको मुटु भनेर चिनिने यो ठाउँ साँच्चीकै निकै सुन्दर, सफा र जीवन्त देखिन्छ। यहाँ पाइला टेक्ने बित्तिकै छुट्टै आनन्द र उत्साह महसुस हुन्छ। सबैभन्दा विशेष कुरा के भने यहाँ गाडी चल्दैन, त्यसैले मानिसहरू आरामसँग हिँड्दै, घुम्दै र मौसमको मजा लिँदै गरेका देखिन्छन्। दायाँ बायाँ सजिएका रङ्गीन पसलहरू, क्याफे, रेस्टुरेन्ट र विभिन्न स्मरणीय सामान बेच्ने पसलहरूले यो ठाउँलाई अझ आकर्षक बनाएका छन्। कतै कफीको मिठो बास्ना, कतै मधुर सङ्गीत अनि कतै रमाइरहेका मानिसहरूको हाँसोले पुरा वातावरणलाई झन रमाइलो बनाइरहेको छ। सडकभरि राखिएका फुलका गमलाहरू, सफा बाटो र बस्ने ठाउँहरूले एमजी रोडलाई अझ व्यवस्थित र आकर्षक बनाइरहेका छन्। चिसो हावा, पहाडी वातावरण र यहाँको चहलपहलले गर्दा यहाँ समय बितेको थाहा नै हुँदैन। साँच्चै भन्नुपर्दा गान्तोक आएर एमजी रोड नघुमी फर्किनु भनेको यहाँको वास्तविक सुन्दरता अनुभव गर्न नपाउनु जस्तै हो। गान्तोक साँच्चीकै बादलको काखमा बसेको सुन्दर सहर जस्तो देखिन्छ। पहाडभरि सजिएका रङ्गीन घरहरू, घुमाउरा सडकहरू अनि हरियालीले ढाकिएका डाँडाहरूले यहाँको दृश्यलाई झन मनमोहक बनाइरहेका छन्। दिनमा घामसँग चम्किने यो सहर साँझ पर्दै जाँदा बत्तीहरूको झिलमिली भएर अझ आकर्षक देखिन थाल्छ। चिसो हावा, शान्त वातावरण र पहाडी सौन्दर्यले गर्दा गान्तोक हरेक यात्रुका लागि सम्झना लायक गन्तव्य जस्तो महसुस हुन्छ।
यो गान्तोकदेखि अलिकति मुनि पानी हाउस। अन्त यो रामादा नयाँ होटल तपाईँको यो। यो नयाँ होटल तपाईँको सबभन्दा ठुलो होटल यहाँ सिक्किमको, के अरे गान्तोकको छ यो रामादा।
ए।
रामादा। त्यहाँदेखि अलिक उता अब देउराली बजार आयो भाइ।
हजुर।
हामी देउराली बजारको मुखैमा आयो भाइ तपाईँको।
हजुर।
ऊ त्यो ट्राफिक छ नि तपाईँको, ट्राफिक पुलिस, त्यहाँदेखि उँभो जान्छ नामनाम रोड। नामनाम रोड, अनि तपाईँको त्यो रोपवे पुग्छ। अनि त्यहाँदेखि उता सेक्ट्री पुग्छ, माथि दरबार पुग्छ। अनि यसरी छ भाइ त्यो होटल तपाईँको। यो चाहिँ अब यो बाटो तपाईँले भने सिधै माथि पहिला इतिहासलाई हेर्दाखेरि तपाईँको दरबार जाने बाटो, अन्त राजमहलमा जाने बाटो, यो बाटो सबै।
हजुर।
अब हाम्रो राज शासन ढलेको 50 वर्ष ज्यादा भइसक्यो। अहिले चाहिँ हामी तपाईँको यो तपाईँको प्रजाहरू हिँड्छ बाटो, माने पब्लिक हिँड्ने बाटो भएको छ भाइ।
ए।
देउराली बजारमा टट्टै हामीले पस्यौँ। हाम्रो देउराली बजार यो गान्तोकदेखि मुनि देउराली बजार भन्छ, त्यहाँ हामी अब हाम्रो पाइला पऱ्यो अब।
अब गान्तोकको रमाइलो यात्रा सकेर हामी फेरि फर्किँदैछौँ माझीटारतर्फ। गान्तोकको चहलपहल र सुन्दर सम्झनाहरू मनमा बोकेर फेरि सुरु भएको छ पहाडी सडकको यात्रा। घुमाउरो बाटो, चिसो हावा, बादलले ढाकिएका डाँडाहरू अनि बाटोभरि देखिने प्राकृतिक दृश्यहरूले फर्किने यात्रा पनि उत्तिकै रमाइलो बनाइरहेका छन्। साँच्चीकै सिक्किमको यात्रा केवल गन्तव्य मात्र होइन, हरेक बाटो, हरेक मोड र हरेक दृश्य आफैमा एउटा सुन्दर अनुभव हो। माझीटारदेखि गान्तोकसम्मको यो रमाइलो यात्रामा हामीले सुन्दर पहाडी बाटो, प्राकृतिक दृश्य, लोकल बजार, लाल बजार अनि प्रसिद्ध एमजी रोडको खुबसुरत माहौल अनुभव गऱ्यौँ। यदि तपाईँलाई आजको भ्लग मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गरेर आफ्नो अनुभव पनि सेयर गर्नुहोस् अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को नयाँ ठाउँ र नयाँ यात्रासँग। तबसम्मका लागि धन्यवाद। सुरक्षित रहनुहोस् र घुमिरहनुहोस्।